We have to born to be success. हामी यो संसारमा जित्नकै लागि जन्मिएका हौँ। हामी यो संसारमा सफलता प्राप्त गर्नकै लागि जन्मिएका हौँ। नमस्कार, म ढकाल यसार। यो युट्युब च्यानलमा र यो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी ट्यालेन्ट छौँ, हामी क्रिएटिभ पनि छौँ, हामी हार्ड वर्क पनि गर्न सक्छौँ, हामीमा सपोर्ट पनि छ, तैपनि हामी किन सफल हुन सकिरहेका छैनौँ? हामीभन्दा लेस ट्यालेन्ट मान्छे आज सफलता चुम्न सफल भएका छन्। हामीभन्दा लेस क्रिएटिभ मान्छे आज सफल भएका छन्। हामीभन्दा लेस हार्डवर्कर मान्छे आज सफल भएका छन्। तर तिनका तुलनामा हामी किन असफल छौँ? हामी किन हाम्रो सफलता प्राप्त गर्न सकिरहेका छैनौँ त? हो, सफल हुनलाई ट्यालेन्टको आवश्यकता पर्छ, क्रिएटिभ हुनु जरुरी छ, हार्डवर्क गर्न सक्नुपर्ने छ, सपोर्ट पनि चाहिन्छ, स्किल्स पनि चाहिन्छ, नलेज पनि चाहिन्छ, अर्को कुरा एक्सपिरियन्स पनि हुन जरुरी छ। तर यी सबैभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी मोटिभेटेड हुनु जरुरत छ। हामीमा मोटिभेसन हुनु छ। किन हामी सक्सेस हुने त? के का लागि सक्सेस हुने? ती कुराले हामी मोटिभेट हुन जरुरत छ। मोटिभेसन बिना, उत्प्रेरणा बिना हामी सफल हुन सक्दैनौँ। जसरी महाभारत युद्धमा श्रीकृष्ण भगवानले अर्जुनलाई मोटिभेसन दिनुभयो, उत्प्रेरणा गर्नुभयो युद्धमा, ताकि अर्जुनसँग युद्धकला नै थिएन। युद्धकला नै नभएका अर्जुनलाई श्रीकृष्ण भगवानले मोटिभेसनकै मद्दतले युद्ध गर्नलाई उत्प्रेरित गर्नुभयो। यहाँ युद्ध जित्नको लागि कला चाहिँदैन, केवल उत्प्रेरणाको मात्रै आवश्यकता छ भन्ने उदाहरण हामीले गीताबाट पनि लिन सक्छौँ। मिराकल गर्नको लागि मोटिभेटेड हुनु अति आवश्यक छ, जरुरी छ। तर मोटिभेटेड हुने कसरी त? मोटिभेटेड हुनको लागि पहिला आफ्नो पर्पोज अफ लाइफ, मेरो के हो त लाइफको उद्देश्य, र आफ्नो लाइफको उद्देश्यसँग आफ्नो सक्सेस जोडेर आफ्नो पर्पोज अफ लाइफ, मेरो यो जीवनको उद्देश्य के होसँग आफ्नो सक्सेस, सफलता जोडेर अगाडि बढ्न सक्यौँ भने हामी स्वत उत्प्रेरित हुन सक्छौँ, स्वत मोटिभेटेड हुन सक्छौँ। तसर्थ मोटिभेटेड हुनको लागि पहिला आफ्नो पर्पोज अफ लाइफ क्लियर हुनु पर्यो। सक्सेसको मिनिङ व्यक्तिअनुसार फरक फरक हुन सक्छ। गोल अफ लाइफ आफआफ्नो फरक फरक हुन सक्छ। आफ्नो लक्ष्य नै आफ्नो सफलता हो। आफ्नो सक्सेस के हो भनेर हामी क्लियर नै छैनौँ, डिफाइनै गरेका छैनौँ कि हाम्रो सफलता के हो, हाम्रो लक्ष्य के हो। पहिला हामी हाम्रो लक्ष्य यो हो र त्यो लक्ष्यमा पुग्नु नै मेरो सफलता हो भनेर क्लियर हुनु पर्यो। सफल हुनको लागि अब अर्को कुरा भनेको चाहिँ हामी एक्सन टेकर पनि हुनु पर्यो। किन सफल हुने भनेर पर्पोज अफ लाइफका कुरा त हामीले गऱ्यौँ, तर सफलता मलाई यो बाटोबाट गयो भने मलाई सफलताले कुरिरहेको छ भन्ने कुराको चाहिँ आफूलाई ज्ञान हुनु पर्यो। मैले के काम गर्ने त? विथ प्लान एक्सनमा चाहिँ हामी जानै पर्ने हुन्छ। एक्सन टेकर चाहिँ हुनै पर्यो। हामी एज युजुअल सबैजना कामै गरिरहेको छौँ, त्यसै कोही बसेका छैनौँ, हामी कामै गरिरहेको छौँ। विद्यार्थीले पढ्ने काम गरिरहेछौँ भने कोही रोजगार गरिरहेको छौँ, कोही व्यवसाय गरिरहेका छौँ, सबैजना आफआफ्नो ठाउँमा केही न केही त गरिरहेकै छौँ।
तर त्यतिले मात्र पुगेन। हामीलाई युनिभर्सले सिग्नलहरू दिएका हुन्छन् कि तैँले यो काम गरिस् भने त सक्सेस हुन्छस् भनेर हामीलाई युनिभर्सले केही सिग्नलहरू दिएका हुन्छन्। ती सिग्नलहरू बुझ्न सक्नु पर्यो। एज it is जे पेसा व्यवसाय अपनाइरहेका छौँ त्योभन्दा एक्स्ट्रा पनि मैले के गर्ने होला भनेर याद गर्नु त तपाईँलाई झट्ट दिमागमा कहिलेकाहीँ के गरौँ कसो गरौँ भनेर आएका विचारहरू भनेको युनिभर्सले दिएको सिग्नल हो। त्यो सिग्नललाई पछ्याउन सकियो भने पनि हामी सक्सेस हुन सक्छौँ। कहिलेकाहीँ गरिरहेका कामले मात्रै हामीले सोचेको ठाउँमा हामी सफल हुन सक्दैनौँ। केही नयाँ विचारहरू, नयाँ कामका योजनाहरू हाम्रा दिमागमा स्वत आउन सक्छन् र तिनलाई पछ्याउन सकियो भने, ती कुराहरू कामहरू हामीले गर्न सक्यौँ भने हामी सफल हुन सक्छौँ। आफैले पनि त्यस्ता विचारहरू, कामका सोचाइहरू आएका कुराहरू आफैले गर्ने सामर्थ्य छैन भने अरूलाई सेयर मात्र गरिदिउँ भने पनि अरू व्यक्तिहरू सफल हुन सक्छन्। तसर्थ हामी एक्सन टेकर र अर्को कुरा युनिभर्सले दिएको सिग्नलहरू चाहिँ लिएर त्यो अनुसारको एक्सन टेकर पनि हुनपर्ने हुन्छ, जसले हामीलाई सफल हुनलाई प्रेरित गर्दछ। अर्को कुरा, हामीले इभेन्टलाई कहिल्यै पनि आफ्नो बसमा पार्न सक्दैनौँ। घटना, परिस्थिति हाम्रो बसमा हुँदैन। ती घटना परिस्थिति अनुसार हामीले गर्ने रेस्पोन्स अनुसारको एक्सनले चाहिँ हाम्रो आउटपुटहरू निक्लिरहेको हुन्छ। तसर्थ कस्तो परिस्थिति छ, कस्तो घटना छ, कस्तो अवस्था छ, कस्तो सिचुएसन छ, त्यो सिचुएसनमा हामीले सिचुएसन अनुसारको रेस्पोन्स, पोजिटिभ वा नेगेटिभ रेस्पोन्स, एक्सन गर्न सक्यौँ भने हामीले ठुलो आउटकम हात पार्न सक्छौँ, ठुलो रिजल्ट हात पार्न सक्छौँ र हामी सफल हुन सक्छौँ। सफल हुनको लागि यी र यस्ता कुराहरू हजुरहरूले विचार गर्नुभयो र त्यही अनुसार लाग्नुभयो भने अरूभन्दा तपाईँ सफल हुन सक्नुहुनेछ भन्दै आजको यो भिडियो म यहीँ अन्त्य गर्दछु। सकारात्मक तथा नकारात्मक जे जस्तो छ त्यस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हस्त, धन्यवाद।